दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र विकास बोर्डले गत असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको हिजो शनिबार यानि कि सुरुवाती 13 दिनसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ, जुन कलेक्सन हाम्रो अर्ली इस्टिमेट भन्दा पनि धेरै निस्केर आइरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आज 14औं दिनको अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। दर्शक महानुभावहरू, झन्डै 6 करोड माथिको लगानीमा तयार भएको चलचित्र हो बलिदान, जुन फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले हिजो 13 दिनसम्म आइपुग्दा 4 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 14औं दिन थियो। आज आइतबारबाट वर्किङ डे सुरु भएका कारणले फिल्मले बक्स अफिसमा 10 देखि 15 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र माइतीघरको। दर्शक महानुभावहरू, झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट मात्रै आफ्नो लगानी उठाएर बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले बक्स अफिसमा हिजो 13 दिन यानि कि शनिबारसम्ममा 3 करोड 44 लाख रुपियाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा आज 14औं दिन पनि 10 देखि 15 लाखको कमाई गरेको प्रक्षेपण गरिएको छ। किनभने यति बेला सबैभन्दा बढी सोज हरिबहादुरको जुत्ता, त्यसपछि माइतीघर र बलिदानसँग रहेको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपाली बक्स अफिसबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 7 करोड कमाउनु पर्छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले हिजो शनिबार यानि कि सुरुवाती 13 दिनसम्म आइपुग्दा बक्स अफिसमा झन्डै 4 करोड 32 लाख रुपियाँको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन थियो। फिल्मले बक्स अफिसमा आज 15 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट आँकडा प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि होला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।